ओम श्री गणेशाय नमः। नमस्कार बुवा आमा दिदीबहिनी दाजुभाइ, यहाँहरू सम्पूर्णलाई म मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। 2082 साल मिथुन राशिका लागि मैले यो राशिफल लिएर उपस्थित भइसकेको छु। जीवनमा कस्तो प्रकारको कार्यहरू हुँदैछ, जीवनमा के गर्नाले सफलताहरू प्राप्त हुनेछ, जीवनमा के नगर्नाले सफलताहरू प्राप्त हुनेछ र जीवनमा कस्तो कार्यहरू गर्नाले सफलता प्राप्त गर्न सक्नुहुनेछ र अबको दिनमा भने तपाईको कस्तो प्रकारको रहेको छ, दिन दुई गुणा रात चौगुना कस्तो प्रकारको रहेको छ र सफलताहरू प्राप्त हुन्छ कि हुँदैन र तपाईले के कार्यहरू गर्दाखेरि पेसा, व्यापार, व्यवसाय, जग्गा जमिन, गाडी घोडा के कुराहरू प्राप्त गर्दै हुनुहुन्छ, शनिले तपाईको लागि फाप्छ कि फाप्दैन, कुन दिन तपाईको लागि फाप्दछ, कुन कार्यहरू गर्नाले तपाईको कार्यक्षेत्रहरूमा तपाईको कार्यहरू बन्नेछ, यी विभिन्न कुराहरूको विषयमा सम्पूर्ण राशिफल लिएर 2082 सालको मिथुन राशि भएका व्यक्तिहरूका लागि लिएर म उपस्थित भइसकेको छु। फेरि पनि नमस्कार, यहाँहरू सम्पूर्णलाई म मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत गर्न चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनको घन्टी दबाउन नभुल्नुहोला। र आज अब जानमा आउनु, सिधै हामी जाम राशिफलतिर। मिथुन राशि भएका व्यक्तिहरूको लागि का, कि, कु, घ, ङ, ग, छ, के, को, ह, यदि यो अक्षरबाट तपाईको नामको पहिलो अक्षर यदि यो अक्षरबाट आउने गर्दछ भने का, कि, कु, घ, ङ, छ, के, को, ह यो अक्षरबाट तपाईको आउँदछ भने तपाईको मिथुन राशि हो, तपाई नझुक्किनु होला। र आउनुहोस् अब जानौँ ग्रहले कस्तो परिवेश बनाएर कस्तो स्थितिमा पुर्याउनेवाला छ 2082 सालमा तपाईको, जानौँ। अब मिथुन राशि भएका व्यक्तिहरूको ग्रह गोचर सरासर हेर्दाखेरि राम्रै जस्तो देखिन्छन्, तर आफ्नो चल्दै गरेको व्यापार व्यवसाय, तपाईले यदि व्यापार गर्दै हुनुहुन्छ, व्यापार गरिराख्नु भएको छ, व्यवसाय गरिराख्नु भएको छ भने सेयर कारोबार तथा जग्गा जमिन, गाडी घोडा, राजनीति क्षेत्र, कूटनीति क्षेत्र, कुनै पनि क्षेत्रमा तपाईँ यदि काम गरिराख्नु भएको छ भनेदेखि सबैभन्दा पहिला त तपाईँ सावधानीपूर्वक सावधान भएर मात्रै तपाईले कारोबारहरू गर्नको लागि म विनम्रतापूर्वक अनुरोध गर्न चाहे। र यी कार्यहरूबाट तपाईका लागि भने प्रशस्त लाभहरू कमाउने स्थिति रहेको छ। कार्यक्षेत्रमा भने तपाईको दुश्मनहरूले भने केही विवादहरू उत्पन्न गर्न सक्नेछन्। दुश्मनहरूले केही विवादहरू उत्पन्न गरेर तपाईका लागि भने केही समस्याहरू उत्पन्न गराउन सक्ने यस्तो खालको चाहिँ देखिन्छ भनेदेखि यी कुराहरूबाट संयमित रहनुहोला। तपाईको विशेष गरेर मिथुन राशि भएका जातकहरूका लागि 2082 सालमा दशम शनि र आंशिक लाभ, दशौं भावमा शनि रहने भएको कारणले गर्दा आंशिक लाभहरू प्रद रहनेछ भने राजकीय कार्य वा सरकारी कुनै पनि जागिरमा पदोन्नतिको कारक पनि हुन सक्ने देखिन्छ। तपाईले अहिलेसम्म तपाईको पदको उन्नति भएको थिएन भनेदेखि तपाईको पदमा पनि उन्नति हुने देखिन्छ भनेदेखि तपाईको विशेष गरेर नजिकका मित्रहरूबाट सहयोगहरू पनि प्राप्त हुन सक्ने हुनाले मनमा केही शान्ति प्राप्त हुने देखिन्छ। कुटुम्ब वृद्धि पनि हुने देखिन्छ भने बृहस्पतिको अनुकूलताका लागि व्रत, जप तथा केही माङ्गलिक कार्यहरू गर्नुभयो भनेदेखि निकै नै लाभ प्राप्त हुने पनि देखिन्छ भनेदेखि सन्तान पक्षबाट शुभ समाचारहरू तपाईलाई प्राप्त हुने देखिन्छ। यदि तपाईको अहिलेसम्म विवाह भइसक्यो, केही सन्तानहरूमा भने केही कष्ट दुःखहरू भएको थियो भनेदेखि ती कुराहरूबाट पनि तपाईलाई भने मनमा प्रसन्न हुने समाचारहरू, खुसीका समाचारहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ। र शास्त्रमा बताए अनुसार तपाईको मिथुन राशि भएका जातकहरूका लागि अत्यन्त धेरै राम्रो सुख शान्ति समृद्धि प्राप्त हुने 2082 सालमा यस्तो प्रकारको रहेको छ भनेदेखि व्रत, जप तथा केही माङ्गलिक कार्यहरू भने तपाईले बीचबीचमा गरिराख्नुपर्ने देखिन्छ मिथुन राशि भएका व्यक्तिहरूका लागि। र जीवनमा भनेको तपाईको अहिलेसम्म कार्यहरू कुनै बनेका थिएनन्, तपाई विदेशमा हुनुहुन्थ्यो, स्वदेशमा हुनुहुन्छ, जुनसुकै क्षेत्रमा भए तापनि, जुनसुकै स्थानमा भए तापनि तर तपाईले सोचे अनुरूपको कार्यहरू भएको थिएन र जहिले पनि दुखै दुःख प्राप्त भएको थियो भनेदेखि अब 2082 सालमा भने तपाईका लागि सफलताहरू प्राप्त हुने, सन्तान पक्षबाट पनि शुभ समाचारहरू प्राप्त हुने भएकाले मन प्रसन्न रहने देखिन्छ भने विशेष गरेर मिथुन राशि भएका व्यक्तिहरूका लागि वैशाख महिना, है ध्यान दिएर सुन्नुहोला, वैशाख महिना, भदौ महिना, पुस महिना तुलनात्मक रूपमा तपाईका लागि अत्यन्त धेरै कष्ट हुने यस्तो अवस्थामा तपाईलाई यी महिनाहरूमा भने केही ठुलो खड्गहरू जीवनमा पार गर्नुपर्ने हुन सक्दछ। मुद्दा, मामिला, झै झगडा, कोर्ट कचहरी हुने यस्तो खालको योगहरू पनि देखिएको छ। विशेष गरेर यी महिनाहरूमा तपाई सावधान रहनुपर्ने देखिन्छ भनेदेखि कार्तिक, माघ र फागुन महिना भने तपाईका लागि अत्यन्त धेरै शुभ रहेको देखिन्छ भनेदेखि।
हुनाले मन प्रसन्न रहनेछ र तपाईको लागि जीवनमा अत्यन्त धेरै 2082 सालमा भने अत्यन्त धेरै राम्रो रहने देखिन्छ। विशेष गरेर तपाईले सफलता प्राप्त गर्न, समग्र रूपमा भन्दाखेरिमा सफलता प्राप्त गर्न 2082 सालमा मिथुन राशि भएका व्यक्तिलाई अत्यन्त धेरै कठिन रहेको छ है, ध्यान दिएर सुन्नुहोला। तर एउटा कार्य गर्नुभयो भनेदेखि तपाईका लागि भने शुभ रहने देखिन्छ। ती कार्यहरू रहेका छन्। तपाईले बुधबारको दिनमा बिहानै उठेर, है म बताउन गइरहेको छु, तपाईले बुधबारको दिनमा बिहानै उठेर तपाईले आफ्नो नित्य कर्म गरेर ओम कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्म प्रभाते कर दर्शनम भनेर तपाई जब बेडबाट उठ्नुहुन्छ बुधबारको दिनमा बेडबाट उठिसकेपछि यसरी जमिनमा खुट्टो राख्नुभन्दा अगाडि, तपाई खाटबाट खुट्टो तल झार्नुभन्दा अगाडि हातमा यसरी राखेर तपाईले प्रभाते कर दर्शनम, अथवा तपाईलाई केही भन्न आएन, यो मैले जुन मन्त्र बताएँ यो मन्त्र तपाईलाई भन्न आएन भनेदेखि पनि तपाईले यसरी हात अगाडि राखेर आफ्नो इष्ट कुल कुलायनी सबैलाई सम्झेर महाकाली महालक्ष्मी महासरस्वती ओम नमः शिवाय मात्रै पनि भने पनि हुन्छ है। ओम नमः शिवाय भनेर 3 पटक पोजिटिभ भाइब्रेसनका साथमा ओम नमः शिवाय, यदि यति पनि भन्न सक्नुहुन्न भने ओम गरेर सावधानपूर्वक तपाईले चाहिँ एकदमै ध्यान दृष्टि लगाएर है, यो चाहिँ तपाईले चाहिँ यो धुन ओम मात्रै, यो ओमकारको मात्रै पनि उच्चारण गरेर तपाईले चाहिँ दर्शन गरेर बेडबाट उठेर र नुहाइधुवाई गरेर आफ्नो दैनिकी गरेर 108 पटक, केवल 108 पटक मात्रै ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः। नम्बर नोट गर्नुहोला, कपी कलम हातमा लिएर ओम ओम बुम ओम बुम ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः। यो मन्त्र मैले डिस्क्रिप्सनमा पनि राखिदिनेछु। र अर्को मन्त्र यो तपाईलाई मैले छोटकरीमा यो सर्टकट मन्त्र बताएँ, अर्को मन्त्र लामो रहेको छ। यो मन्त्र तपाईले 108 पटक मात्रै जप्नुभयो भनेदेखि पनि तपाईका लागि अत्यन्त धेरै राम्रो रहने देखिन्छ। यो भनेको अत्यन्त तान्त्रिक विधि, वैदिक विधि र सजिलो उपाय मैले बताइदिइराखेको छु, बताइदिइसकेँ र तपाईका लागि अत्यन्त राम्रो रहनेछ। र यस्तै गरेर तपाई विशेष तपाई चाहिँ कष्ट हुने महिना है, तपाईले 2082 सालमा मिथुन राशि भएका व्यक्तिहरूका लागि विशेष दुःख कष्ट हुने महिना भनेको वैशाख महिना, भदौ महिना, पुस महिना र यी महिनाहरू तपाईका लागि भने कष्ट हुने देखिन्छ भनेदेखि तपाईका लागि अत्यन्त धेरै राम्रो। तपाई कुनै नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ, नयाँ काम गर्दै हुनुहुन्छ भनेदेखि कार्तिक महिना, माघ महिना र फागुन महिना भने तपाईका लागि अत्यन्त धेरै शुभ रहने देखिन्छ। यी रहेको थियो 2082 सालको मिथुन राशिको भविष्यवाणी। यी कुराहरूको विषयमा मैले सम्पूर्ण जानकारी गराएँ। हस्त बुवा आमा दिदीबहिनी दाजुभाइ, यहाँहरूको जय होस्, शुभ होस् भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। जय श्रीमन नारायण।